नमस्ते, म रिन्चेन दोर्जी। आज तपाईँहरूको समक्ष 27 गान्तोक निर्वाचन क्षेत्रको हाम्रो अनरेबल एरिया एमएलए श्री दिलेन नामग्याल बार्चुङपाको अफिसबाट तपाईँहरूको सामु उपस्थित भइरहेको छु। अनि तपाईँहरूको अगाडि आज हाम्रो यो अपकमिङ जब रिक्रुटमेन्ट ड्राइभ जुन चाहिँ 18th of May this week Sunday नै हुनु गइरहेको छ। अनि यो इनिसिएटिभ चाहिँ तपाईँको हाम्रो अनरेबल एरिया एमएलएले लिनुभएको under the leadership of our HCM Shri Bhimsingh Tamang sir. अनि यो हामीले जब रिक्रुटमेन्ट ड्राइभ चाहिँ हाम्रो एडिको भन्ने एउटा कम्पनी छ, which is वर्ल्डको सेकेन्ड लार्जेस्ट कम्पनी हो। अन्त यसको प्रेजेन्स चाहिँ तपाईँको वर्ल्ड वाइड नै छ। अन्त यसले चाहिँ तपाईँलाई यो कम्पनीले चाहिँ तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट कम्पनीजहरूसँग टाइअप भएको छ उनीहरूको अन्डरमा। अनि उनीहरूले डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्समा जस्तै तपाईँको इ कमर्स, रिटेल अनि म्यानुफ्याक्चरिङ, बिएफएसआई भन्छ, banking, financial services with insurance अनि आइटिआई, यो सब सेक्टर्समा तपाईँहरूको प्लेसमेन्ट दिने काम गर्छ। अन्त at the same time CII भन्ने पनि आउँदैछ। सिआइआईको फुल फर्म भन्दा चाहिँ कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री भन्छ। जति पनि हाम्रो कन्ट्रीमा, हाम्रो इन्डियामा जति पनि इन्डस्ट्रिजहरू छ त्यसको एडभोकेसी, पोलिसी मेकिङमा चाहिँ उहाँहरूको हात हुन्छ। अनि एट the same time उहाँहरूले स्किल्स, आइटिआई ट्रेनिङहरू पनि गराउँछ। अनि तपाईँहरूको समक्ष म त्यही आज यो आउने 18को लागि केही मैले धेरै कल्सहरू रिसिभ गरेँ, कतिजना they are लिल कन्फ्युज कि काम कहाँ हुन्छ के हुन्छ भनेर। सो काम चाहिँ कहाँ हुन्छ भने प्यान इन्डिया लेखिरहेको छ हाम्रो पोस्टर्समा पनि। PAN India means all over कन्ट्रीमै छ प्लेसमेन्ट। मैले जति अघि भने तपाईँको यो सेक्टर्सहरूमा प्लेसमेन्ट, तर डिफ्रेन्ट डिफ्रेन्ट तपाईँको यस्तो हुन्छ, अब इन्टरभ्यूमा आउँदा सबै एक्सपिरियन्स हुँदैन, को को एक्सपिरियन्स हुन्छ, कति एक्सपिरियन्स हुँदैन, कति नन एक्सपिरियन्सको लागि स्क्रुटिनी, इन्टरभ्यू गरेर स्क्रुटिनी गरेर if they are able त्यस्तै पाराले उहाँहरूलाई प्लेसमेन्ट दिन्छ। कतिको कमर्स ब्याकग्राउन्ड हुन्छ, सो कमर्स ब्याकग्राउन्ड हुनेलाई अगर उनीहरूको मिक्स प्रोफाइल हुन्छ भन्दामा, सो उनीहरूको जति पनि स्क्रुटिनी गरिसकेर उनीहरूको एजुकेसन लाइन के थियो, एक्सपिरियन्स के छ, त्यसको अनुसार प्लेसमेन्ट हामी दिन्छौँ। अनि इमिडिएटली चाहिँ हामीलाई चाहिँ यो 300वटा फिमेल र 100 मेल चाहिँ इमिडिएटली यो म्यानुफ्याक्चरिङ सेक्टरमा छ। अन्त तपाईँले थाहा भएकै कुरा आइफोन भन्ने it's a very popular company, American company. So त्यो चाहिँ काम चाहिँ डाइरेक्ट आइफोनको म्यानुफ्याक्चरिङ सेक्टरमा हो। अन्त उनीहरूको काम चाहिँ हुन्छ टेक्निसियनको काम, फोन एसेम्बल गर्ने टेक्निसियनको काम हो। अनि यसको लागि चाहिँ तपाईँको स्कुल ड्रपआउट्सहरूले पनि गर्नु सकिन्छ, क्लास 10 पास मात्रै हो क्राइटेरिया। अनि एकदमै राम्रो छ। यसको स्टार्टिङ स्यालेरी 20,000 जस्तोबाट स्टार्ट हुँदैछ। एट the same time उनीहरूले कम्पनीकोबाट प्रोभिडेन्ट फन्ड, पिएफ पाउँछ। अन्त आफ्नै कम्पनीकै भित्र क्वार्टर्सहरू छ। सो क्वार्टर्समा उनीहरूले एकदमै जस्तै बाहिर घर लिएर बस्नुभयो भने उहाँहरूलाई धेरै पैसा लाग्छ, तर क्वार्टर्समा उनीहरूले एकदमै आफ्नो स्टाफहरूलाई चाहिँ कम्ती पैसामा क्यान्टिन पनि उनीहरूले प्रोभाइड गरिदिँदैछ। सो क्यान्टिनमा तपाईँको खाना साना सबै त्यही कम्पनीबाट प्रोभाइड हुन्छ। अनि अर्को कुरा केटाहरूको, अन्त लोकेसन चाहिँ छ बेङ्गलोर, अन्त केटाहरूको लागि चाहिँ सेम थिङ हो, बट लोकेसन चाहिँ गोवा छ। सो तपाईँहरू जो पनि म्यानुफ्याक्चरिङ डिपार्टमेन्टमा जानुहुन्छ, तपाईँले एक्सपिरियन्स लिनु छ अनि उनीहरूले एप्लाई गर्नु सक्नुहुन्छ। अनि यो हामीले यो पहल चाहिँ किन स्टार्ट गरेको भन्दाखेरि अब हेर्नुहोस् है, अब यो अहिले तपाईँको यो जति पनि गभर्मेन्ट काम मात्रै हामीले सोच्छौँ होइन, हामी गभर्मेन्ट काम मात्रै गर्नुपर्छ, गभर्मेन्ट काम मात्रै माइन्डमा लिएर हुन्छ, तर गभर्मेन्ट काम सकिसकेको छ अहिले होइन। अब गभर्मेन्टले नयाँ क्रिएट गर्नु पनि टाइम लाग्छ, नयाँ काम पोजिसनहरू, नयाँ पोस्टहरू एनी डिपार्टमेन्टमा क्रिएट गर्नु लागि it takes lot of time. So अब तपाईँहरूले यो प्राइभेट सेक्टर्समा पनि ट्राई गर्नुपर्छ। त्यसै कारण हाम्रो मुख्यमन्त्री सरले पनि त्यसै कारण यो इनिसिएटिभलाई उहाँले सहयोग दिएर हाम्रो एमएलए सरको इनिसिएटिभमा उहाँले पनि हामीलाई हेल्प गरेर अन्त यो आउनेवाला जब रिक्रुटमेन्ट ड्राइभलाई चाहिँ अब सक्सेसफुल बनाउनेवाला छौँ हामी। अनि अर्को कुरा तपाईँको यसमा तपाईँको म्यान्डेटरी डकुमेन्ट्स चाहिन्छ जति पनि, it's a walk in interview, जो पनि आएर तपाईँको रेज्युमे चाहिन्छ। फर्स्ट थिङ तपाईँको रेज्युमे रेडी पारेर आउनु पऱ्यो, सबै प्रिन्ट आउट निकालेर, एउटा भोटर कार्ड, जो जसको भोटर कार्ड छ उहाँले भोटर कार्ड लिएर आउनु पऱ्यो, छैन भने पनि केही छैन, तपाईँहरूले यो एप्लाई गर्नु सक्नुहुन्छ। तर आधार कार्ड चाहिँ मस्ट हो, आधार कार्ड अनि तपाईँको प्यान कार्ड पनि चाहिन्छ। अनि एउटा ब्याङ्क एकाउन्ट चाहिन्छ। त्यो पासबुकको, ब्याङ्क एकाउन्टको एउटा पासबुकको तपाईँले त्यो प्रिन्ट आउट निकालेर।
अन्त जब तपाईँको इन्टरभ्यू तपाईँ थ्रु भइसक्नुभयो भने चाहिँ त्यहाँबाट तपाईँको एउटा क्यान्सल चेक पनि चाहिन्छ। अरू तपाईँलाई के क्वेसन छ मलाई सोधिदिनुहोस् ल।
त्यो बेङ्गलोरमा चाहिँ only female.
For female candidates ma'am
कति तपाईँले अघि कतिजना भन्नुभयो नि इमिडिएट रिक्वायरमेन्ट 300?
300 केटीहरूको चाहिँ इमिडिएट हो।
अच्छा।
अब तपाईँहरूको हामीले केटीहरूको चाहिँ किन भन्यो भने केटीहरूको चाहिँ अहिले त्यो बेङ्गलोरमा उनीहरूले प्रब्लम उनीहरूले त्यो उतातिर they are not interested होला, they are trying for हाम्रो यहाँनिर चाहिँ प्लस हाम्रो पहाडको अलिकति भए पनि वर्क एथिक्स अलिकति सिन्सियर हुन्छ भनेर पनि हो। सो इमिडिएट रिक्रुटमेन्ट दिएको छ, उनीहरूलाई चाहिँ चाहिहालेको छ। तपाईँहरू मोस्ट अफ जति पनि क्यान्डिडेट्सहरू ट्राई गर्छ 99% चाहिँ उनीहरूको हुने चान्सेस छ। सो तपाईँहरू आउन सक्नुहुन्छ, it's a great opportunity.
यसको लागि डकुमेन्ट्सहरू, पेपर वर्कहरू के बुझाउनु पर्ने छ, कस्तो टाइपको?
हजुर, मैले अघि भने जस्तै रेज्युमी, अन्त तपाईँको भोटर कार्डको अगाडि पछाडिको प्रिन्ट आउट, अन्त आधार कार्ड, एउटा ब्याङ्क अकाउन्ट हुनुपर्छ अनि एउटा प्यान कार्ड हुनुपर्छ होला।
Qualification criteria.
यसको लागि चाहिँ यो चाहिँ म्यानुफ्याक्चरिङ सेक्टरमा हो, यसको लागि चाहिँ तपाईँको 10 पास मात्रै चाहिन्छ होला। तर अरू हाम्रो जस्तै मल्टिपल जब ओपनिङ्स छ हाम्रो अरू सेक्टर्सहरू छ, जस्तै e commerce, retail, telecom, manufacturing त एउटा भइगयो, बिएफएसआई भन्छ होइन, banking financial services and insurance भन्छ होला। अनि आइटिआई ट्रेनिङ, इन्डस्ट्रियल ट्रेनिङहरू पनि गराउँछ। अन्त यो सिआइआईले चाहिँ आएर तपाईँको जति पनि इन्टरभ्यू आउने पार्टिसिपेन्ट्सहरूलाई चाहिँ उनीहरूले करियर काउन्सिलिङ जस्तो पनि गरिदिने वाला छ होला। उनीहरू सम are confuse नि ला, म अब मेरो ब्याकग्राउन्ड कमर्स छ तर म यता जाउँ कि नजाउँ भन्ने कन्फ्युज क्यान्डिडेट्सहरूलाई they can always come up to us. हामीभन्दा पनि हाम्रो जुन चाहिँ सिआइआईबाट आउँदैछ उहाँहरूको टिम छ 3जनाको, एडीको अलग्गै छ, 3जनाको सिआइआईको टिम अलग्गै आउनुहुँदैछ। सो उहाँहरूले करियर काउन्सिलिङ जस्तो पनि गरिदिन्छ होला, सबै ग्रुपलाई नै राखेर।
तपाईँहरूले
यो जोइनिङ ड्राइभ चाहिँ अक्रस इन्डिया हुँदैछ कि गान्तोकमा मात्रै?
यो अहिले अक्रस इन्डिया, प्यान इन्डिया। यसपालि हामीले के गर्यो, हाम्रोमा कम्ती टाइम हुनाले गर्दा we try tying up with commerce and industry, अनि उहाँहरूले पनि ग्रिन सिग्नल दिनुभयो होइन ल। तर के चाहिँ भने अब जति पनि हाम्रो यहाँ लोकल इन्डस्ट्रिजहरू छ उनीहरूलाई फेरि उनीहरूको अहिले जब ओपनिङ छैन रहेछ। सो उहाँको पनि जब ओपनिङ्स हुनु पऱ्यो नि, अन्त चाहिँ हामीले प्लेसमेन्ट दिनु सकिन्छ होइन र। सो नेक्स्ट टाइम चाहिँ हामीले के गर्दैछौँ भने will be doing this kind of drive every 3 months. सरसँग कुरा पनि भयो, सरले अन्त एकदमै यो गर्नुपर्छ 3-3 महिनामा जति सक्दछ हामीले, किनभने अनइम्प्लोइमेन्टको एकदमै अहिले रेसियो बढेर गएको छ होइन ल। हामीहरू सिक्किममा मात्रै होइन, इन्डियामा पनि हो क्राइसिस चलिरहेछ। सो अब तपाईँले हामीले हाम्रो नानी यङ्स्टर्सहरूलाई अब बाहिर if they can go out exposure पाउँछ होइन, फर्स्ट थिङ त एक्सपोजर पाउँछ, वर्क एथिक्स सिक्छ होइन। बाहिर प्राइभेट एमएनसिजतिर के हुन्छ भने उहाँको वर्किङ कल्चर एकदमै स्ट्रङ हुन्छ, एकदम 9 बजी भने 9 बजी पुग्नुपर्छ, some they work for 18 hours like that होइन। त्यस्तो त काम गर्नु पर्दैन, बट I feel हाम्रो यङ्स्टर्सहरू if they go out placement पाएर बाहिर गएर उनीहरूले काम गऱ्यो भने चाहिँ I think they'll get a अब एकदमै राम्रो उनीहरूले एक्सपोजर पाउँछ, प्लस उनीहरूको वर्क एथिक्समा I think त्यो एउटा कल्चर, वर्क कल्चर पनि उसको बढेर जान्छ। एट the same time फर्केर आउँदा उसले कतिवटा कुरा सिकेर आउँछ। सो यहाँ कामै गर्नुपर्छ भन्ने छैन।
रेजिस्ट्रेसनको लागि कन्ट्याक्ट कसरी गर्ने?
रेजिस्ट्रेसनको लागि मैले अघि भने वक इन इन्टरभ्यू होला तपाईँले के। अन्त यसमा वान मोर थिङ, हामीले एक पैसा जिरो रेजिस्ट्रेसन फिस हो, एक पैसा लिँदैनौँ। प्लेसमेन्ट भइसक्यो भने एक पैसा दिनु पर्दैन, यो it's for free, एकदमै फ्री हो। अनि यो अघि मैले जुन चाहिँ भनेँ नि 300 फिमेल इमिडिएट जोइनिङ छ, त्यस उनीहरूको चाहिँ के हुन्छ भने अब जस्तै क्यान्डिडेट मात्रै आएर हुँदैन, इन्टरभ्यू स्क्रुटिनी गरिसकेर इन्टरभ्यू पास भइसक्यो भने चाहिँ उनीहरूको पेरेन्ट्सहरूलाई बोलाउँछौँ हामी। पेरेन्ट्सहरूलाई बोलाएर उनीहरूकोबाट एउटा उनीहरूको कन्सेन्ट, उनीहरूको यस र नो बिना चाहिँ हामी पठाउँदैनौँ, किन भोलिको दिनमा क्यान्डिडेट मात्रै आएर के हुनसक्छ होइन ल भोलिको दिनमा। सो त्यो हामी गर्दैनौँ। इन्टरभ्यू ड्राइभ सकेर उनीहरूको रेज्युमी स्क्रुटिनी गरिसकेर त्यहाँबाट will call for a parents meeting जस्तो होइन, सबै जति पनि इन्टरभ्यू थ्रु भएको क्यान्डिडेटहरू छ उनीहरूलाई बोलाएर त्यहाँबाट will have a meeting with the parents, त्यहाँबाट मात्रै उनीहरूको यस नोमा मात्रै हामी त्यहाँबाट will send them, give them the placement.
Service प्रोभाइडरमा तपाईँले अघि एउटा त भन्नुभयो एप्पल, अरू चाहिँ कुन कुन छ?
हजुर, अरू चाहिँ त्यही हो। अरू यो चाहिँ अब एप्पलको चाहिँ इमिडिएट चाहिएको होइन। अरू चाहिँ तपाईँको मैले भने नि मिक्स प्रोफाइल हुन्छ, जस्तै तपाईँको एक्सपिरियन्स कतिजनाको रिटेलमा भएकोहरू पनि आएर एप्लाई गर्ला, कति इ कमर्समा भएकोहरू आएर एप्लाई गर्ला। सो उनीहरूको स्क्रुटिनी गरिसकेर अन्त सो अब ओपनिङ त मैले भनिहालेँ नि, 5-6वटा ओपनिङ छ होइन ल, मल्टिपल जब ओपनिङ छ। सो एकर्डिङली स्क्रुटिनी गरेर उनीहरूको एक्सपिरियन्स वाइज, उनीहरूको एजुकेसन क्वालिफिकेसन वाइज उनीहरूलाई प्लेसमेन्ट दिन्छ ल।
यो जब प्लेसमेन्ट चाहिँ सिक्किम स्टेटमा पनि छ कि बाहिरै मात्रै हो?
यो अहिले यो अक्रस इन्डिया छ, सिक्किममा चाहिँ छैन, किनकि सिक्किममा ठुल्ठुलो कम्पनी पनि छैन ल।
यो एडिको भनेको उनीहरूको प्रेजेन्स बाहिरको, यो खासमा चाहिँ ओरिजिन चाहिँ फ्रेन्च र स्विस ओरिजिन कम्पनी हो यिनीहरूको, तर अहिले इन्डियामा उनीहरूको प्रेजेन्स अल अक्रस स्टेटमा छ। इच एन्ड एभ्री स्टेटमा उनीहरूले अफिसेसहरू खोल्दैछ ल। अनि उनीहरूको जस्तै उनीहरूको विङमा सबै सेक्टर्समा प्लेसमेन्ट दिन्छ, उनीहरूको कम्पनीजहरूसँग टाइअप छ होइन ल। तर अहिले चाहिँ हामीले यो यसपालि चाहिँ IT र हेल्थको चाहिँ गरेन, किनभने अलिकति कम्प्लिकेटेड छ दुईवटा सेक्टरमा प्लेसमेन्ट दिनु, किनभने त्यो तपाईँलाई क्यान्डिडेट्सहरू पनि त्यस्तै चाहिन्छ ल IT र हेल्थ सेक्टरमा होइन ल। अन्त त्यसले गर्दा नेक्स्ट टाइम हामी ल्याउँछौँ IT र हेल्थ सेक्टरलाई पनि, त्यसमा पनि प्लेसमेन्ट दिने पाराले हामी आउँछौँ। तर यो फर्स्ट अहिले फर्स्ट पहल हो, फर्स्ट स्टार्ट हो, त्यसले गर्दा चाहिँ अहिले IT र हेल्थलाई चाहिँ हामीले नलिएको। नेक्स्ट टाइम हामी IT र हेल्थ सेक्टरमा पनि प्लेसमेन्ट दिँदा चाहिँ अलिक टाइम लिएर, अलिक एक दुई महिनाको टाइम हातमा टाइम लिएर then we'll do the marketing also भनेर सोचिरहेछौँ।
यो इन्टरभ्यूको लास्ट डेट चाहिँ कहिलेसम्म छ? यो कहिलेसम्म चाहिँ अप्रोच गरिसक्नुपर्ने?
होइन, 18सम्म तपाईँ 18मा पनि आउनुहुन्छ, जुन दिन इन्टरभ्यू छ त्यही दिन तपाईँले रेज्युमी र तपाईँको जुन चाहिँ रिक्वायर्ड डकुमेन्ट छ त्यो लिएर तपाईँ आएर इन्टरभ्यू दिन सक्नुहुन्छ होला।
यो एकदमै राम्रो पहल भइरहेछ है एमएलएको अफिसबाट।
हजुर सर, हजुर सर,
अब यो पोजिटिभ कुरा हुँदा हुँदै अब क्वेसन अब कतिवटा नेगेटिभ गर्नु जरुरी हुन्छ है।
हजुर
ठिकै छ, अहिले तपाईँहरूले गर्नुहुन्छ। पूर्वको कतिवटा उदाहरणहरू हेर्दाखेरि नि यसरी लगेपछि त्यहाँ गएपछि क्यान्डिडेटहरूले दुःख पाएको, भनेको जस्तो नभएकोहरू उदाहरण छ है।
हजुर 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 हजुर
रिसेन्टली एकजनाले एउटा प्रेस कन्फरेन्समै गर्नुभएको थियो अरे।
हजुर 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 हजुर
यस्तो अवस्थालाई मतलब यो कुराहरूलाई विचार गरेर एमएलए अफिसले तपाईँहरूले भोलिको दिनमा क्यान्डिडेट यहाँबाट त पठाउनु भयो तपाईँले, अब राम्रो सोचेर राम्रो काम राम्रो पहल गरेर पठाउनु भयो, तर उहाँ गएर बाइचान्स कुनै प्रकारको उहाँहरूले दुःख पायो भने त्यहाँ पनि तपाईँहरूले उहाँहरूलाई कुनै प्रकारको सहयोगहरू गर्ने बारेमा सोच्नु भएको छ कि छैन?
हजुर।
त्यो दिन त्यति बेला फेरि तपाईँ त्यो क्यान्डिडेटलाई दुःख परेको बेलामा तपाईँहरूको सहयोग चाहियो भने त्यति बेला तपाईँहरू सहयोग गर्नु मतलब तपाईँहरू त्यति बेला हुन्छ कि हुँदैन त्यति बेला?
तपाईँले एकदम राइट क्वेसन गर्नुभयो। त्यो त हामी गर्छौँ गर्छौँ सहयोग त, तर यस्तो हुन्छ र तपाईँले जब प्लेसमेन्ट कहाँबाट पायो त्यो पनि म्याटर गर्छ। एचआर कम्पनी त इन्डियामा हेर्नु भने there are more than thousands of HR companies छ होइन ल। त्यसै कारण मैले भनेको कुन चाहिँ कम्पनीसँग तपाईँले कोलाबोरेसन गर्दा, that is number one thing. एडिको भनेको तपाईँको यो it has been there since like म जन्मिनुभन्दा अगाडिदेखिको कम्पनी हो। सो it's and उनीहरूको जुन चाहिँ when you go through the company's profile ब्याकग्राउन्डमा उहाँको ब्याकग्राउन्ड तपाईँले पढ्नुहुन्छ नि त। अब तपाईँले भर्खरै खोलेको एचआर कम्पनी जसको प्रेजेन्सै मान्छेले चिन्नै चिन्दैन, त्यो कम्पनी त तपाईँले हेर्दा नै अलिकति डाइसी लागिहाल्छ नि त। त्यो कम्पनीबाट जानु नै तपाईँहरूको कतिवटा कुरा, किनभने तपाईँले पनि त होमवर्क गर्नु पऱ्यो होइन ल। अब हामीले पनि यो जब रिक्रुटमेन्ट ड्राइभ गर्दा हामी जो पाए त्यही कम्पनीसँग टाइअप गरेर लिएर आएको होइन। We did a research, एडिको भन्ने के रहेछ कम्पनी, एडिकोको ब्याकग्राउन्ड खोज्यौँ, उनीहरूको प्रेजेन्स खोज्यौँ, उनीहरूको एउटा अफिस मात्रै भएको भए हामीलाई अलिकति डाइसी लाग्थ्यो हेड अफिस यहाँसम्म। तपाईँले चेक गर्नु सक्नुहुन्छ एडिको ग्रुप भन्ने छ, it's world wide हो, तर इन्डियामा चाहिँ एडिको ग्रुप इन्डिया भन्छ, एडिको इन्डिया भन्छ। तपाईँले अनलाइन उनीहरूको प्रोफाइल चेक गर्नुहोस्, उनीहरूले कति चाहिँ प्लेसमेन्ट दिएको रहेछ अहिलेसम्म, अन्त उनीहरूले चाहिँ उनीहरूको अफिसेस कहाँ कहाँ छ इन्डियामा तपाईँले डल्लै देख्नु। हाम्रो यो एडिकोको तपाईँले यहाँ पनि छ, तादोङमा पनि छ अफिस। सो तपाईँलाई कतिवटा कुरा सजिलो पर्छ। जस्तै हामीले यहाँबाट प्लेसमेन्ट एडिकोको थ्रुबाट दिएको, हामी एडिको अफिसमा जानु सजिलो पऱ्यो। अब हेड अफिस दिल्लीमा मात्रै छ भने हामी यहाँबाट दिल्ली जान टाइम लाग्छ, कम्प्लेन कहिले पुग्ने हाम्रो होइन ल। तर यहाँ चाहिँ के छ भने एडिको is near by, यहाँ मैले अघि नै भने प्रेजेन्स उनीहरूको प्यान इन्डियाभरि छ। सो इच एन्ड एभ्री स्टेटमा एउटा अफिसेस छ। सो हाम्रो सिक्किममा चाहिँ गान्तोकमा छ, तपाईँको तादोङमा छ। सो तपाईँले सजिलो। अनि सिआइआरको बारेमा त तपाईँलाई थाहै छ, they are a non government organization which work for the अब यो इन्डस्ट्रिजको मुभमेन्टको लागि डल्लैको लागि काम गर्छ होइन ल। उहाँको त अब तपाईँले सेन्ट्रल र स्टेटसँग मिलेर काम गर्छ। सो दुइटै कम्पनीको प्रोफाइल हामीले रिसर्च गरेर ब्याकग्राउन्ड हेरेर मात्रै, अदरवाइज न हामी पनि त्यो बिचरा यङ्स्टर्सहरूलाई एक्सप्लोइट होस् भनेर उनीहरूलाई त्यसरी हामी पठाउँदैनौँ। तर एकदम जायज क्वेसन हो तपाईँको, त्यो हुन्छ हुन्छ।
र मेरो अर्को प्रश्न है, तपाईँले एउटा इक्जाम्पल दिनुभयो एप्पलको है, मानिलिउँ त्यसकै इक्जाम्पल लिउँ है, एप्पलमा जाने जो पनि कर्मचारी यहाँबाट जान्छ उसको एपोइन्टमेन्ट चाहिँ कम्पनीको थ्रु नभएर कन्ट्र्याक्टरको थ्रु हुन्छ।
हजुर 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 हजुर। यस्तो हुन्छ, जुनै पनि एमएनसिजहरू हुन्छ नि, जस्तै म पनि कलेजको टाइममा कलेज सकेर I work र रिटेलमा काम गरेको, म टमी हिलफिगरको लागि काम गरेको होइन ल। तर हाम्रो टमी हिलफिगरले कम्पनीले इन्टरभ्यू लिन्थ्यो, तर उनीहरूको एचआर हुन्छ, जहिले पनि एचआर फर्म हुन्छ। हाम्रो एचआर फर्मको नाम चाहिँ ट्यालेन्ट प्रो भन्ने थियो। स्यालेरी तपाईँको प्रोभिडेन्ट फन्डहरू त्यसले हालिदिन्छ, बुझ्नुभयो। कम्पनीले सबै सक्दैन नि, कम्पनीले जहिले पनि हजुर उनीहरूको जुनै पनि तपाईँको एमएनसिजहरूको चाहिँ एचआरकै अन्डरमा हुन्छ।
बुझ्यो, होइन मैले
एचआर कम्पनीले नै तपाईँको स्यालेरी स्लिप पनि उहाँहरूले नै दिन्छ। सो तपाईँले काम जब रेजिग्नेसन हालेपछि तपाईँले त्यो स्यालेरी स्लिप लिएर चाहिँ त्यो प्रुफ हुन्छ तपाईँले काम गरेको भनेर तपाईँको पिएफ तपाईँले क्लेम गर्नुपर्छ, तपाईँको ब्याङ्क अकाउन्ट एट्याच गरेर त्योसँग त्यसरी लिनुहुन्छ प्रोसिजर त।